विश्वको सबैभन्दा खुल्लमखुल्ला देश नेदरल्यान्ड, जहाँका मानिसहरूले आफ्नो जीवनलाई खुल्ला रूपमा जिउन पाउँदछन्। दर्शकवृन्द नमस्कार, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। आज हामी तपाईलाई लैजाँदैछौँ नेदरल्यान्डको यात्रा, जुन विश्वको सबैभन्दा खुलमखुल्ला र प्रगतिशील देशहरूको रूपमा परिचित छ। यो देशले आफ्ना प्रगतिशील नीति, सौहार्द वातावरण र सुन्दर पर्यटकीय स्थलहरूका लागि विश्वभर ख्याति कमाएको छ। यहाँ स्वतन्त्रता र सम्मानको माहौल छ, जहाँ मानिसहरूले आफ्नो जीवनलाई खुल्ला रूपमा जिउन पाउँछन्। नेदरल्यान्ड्स विश्वको सबैभन्दा सम्पन्न मुलुकमा पर्छ। युरोपेली मुलुक नेदरल्यान्ड्समा हरेक वर्ष अध्ययन, रोजगारी तथा पर्यटनका लागि ठूलो सङ्ख्यामा नेपालीहरू पनि जाने गर्दछन्। राजतन्त्रात्मक व्यवस्था रहेको नेदरल्यान्ड्स विश्वमा स्वास्थ्य, शिक्षा, रोजगारी, जीवनस्तर, न्यून भ्रष्टाचार, आर्थिक समानता लगायतका सूचीमा शीर्ष स्थानमा रहँदै आएको छ। त्यहाँका नागरिकहरू पनि उत्तिकै सम्पन्न तथा समृद्ध छन्। उन्नत तथा विकसित एवं प्रतिस्पर्धात्मक खुला बजार अर्थतन्त्र रहेको नेदरल्यान्ड्सले विश्वमा विकासको एक किसिमको उदाहरण नै प्रस्तुत गरेको छ। निजी क्षेत्रको व्यापक उपस्थिति रहेको नेदरल्यान्ड्समा सार्वजनिक क्षेत्र पनि उत्तिकै प्रभावशाली छन्। 16औं शताब्दीको उत्तरार्धसम्म नेदरल्यान्ड्स पवित्र रोमन साम्राज्यबाट छुट्टिएको हाब्सबर्ग वंशको स्पेनी अधिराज्यको हिस्साको रूपमा रहेको थियो। त्यसबेला त्यहाँको अर्थतन्त्र विकासशील अवस्थामा रहेको थियो। पश्चिम युरोपेली मुलुकमा रहेकै शैलीमा त्यहाँ पनि वाणिज्यवाद फैलिरहेको थियो। यत्तिकैमा सन् 1581मा नेदरल्यान्ड्सका जनताले हाब्सबर्ग अधिराज्य विरुद्ध विद्रोह गरी डच गणतन्त्रको स्थापना गरे। यसपछि डच जनताका लागि सङ्घीय गणतन्त्र अन्तर्गत स्वतन्त्र मुलुकको स्थापना भयो। स्वतन्त्र मुलुक स्थापना भएपछि नेदरल्यान्डको अर्थतन्त्र एवं सामाजिक क्षेत्रमा तीव्र विकास भयो। नेदरल्यान्ड्समा व्यावसायिक क्षेत्रमा व्यापक परिवर्तन आयो। नेदरल्यान्ड्सका प्रमुख सहरहरू एन्टोर्प, हेग, आम्स्टर्डम 16औं शताब्दीदेखि नै प्रमुख वाणिज्य केन्द्रको रूपमा स्थापित भइसकेका थिए। विभिन्न क्षेत्रबाट आप्रवासी मानिसहरू नेदरल्यान्ड्सतर्फ काम गर्नका लागि आउने गरेका थिए। डच बन्दरगाहहरू युरोपेली वाणिज्यका लागि अत्याधिक प्रयोग हुने गरेको थियो। विश्वका समुद्रमा डच पानीजहाजको आवागमन समेत व्यापक थियो। सोही कारण 16औं शताब्दीदेखि नै नेदरल्यान्ड्स पश्चिमी युरोपको महत्त्वपूर्ण अर्थतन्त्रको रूपमा विकास भइरहेको थियो। त्यसबेला नेदरल्यान्ड्सको अन्तर्राष्ट्रिय व्यापार दक्षिण एसियाको मुगल साम्राज्यदेखि सुदूर पूर्वको चीनसम्म फैलिएको थियो। 17औं शताब्दीको दोस्रो वर्ष अर्थात् 1602मा त्यहाँ अन्तर्राष्ट्रिय व्यापारका लागि डच इस्ट इन्डिया कम्पनी नामक संस्थाको स्थापना गरियो। यही कम्पनीले सेयरको कारोबार गर्नका लागि सन् 1602मै डच सहर आम्स्टर्डममा सेयर बजारको स्थापना गर्यो। त्यसपछि डच इस्ट इन्डिया कम्पनी मार्फत विश्वभर नेदरल्यान्ड्सको व्यापार विस्तार भयो। नेदरल्यान्ड्सले जापानसहित एसिया, उत्तर अमेरिकाको नयाँ विश्व, अफ्रिका लगायत विश्वका विभिन्न स्थानमा व्यापारिक केन्द्र तथा उपनिवेश पनि स्थापना गर्दै लग्यो। आर्थिक सामाजिक क्षेत्रमा तीव्र विकास भएकाले इतिहासमा यसलाई डच स्वर्णयुग समेत भन्ने गरिन्छ। हाम्रो पहिलो गन्तव्य हो नेदरल्यान्ड्सको राजधानी सहर एम्स्टर्डम। यो सहर आफ्नो क्यानलहरू, सङ्ग्रहालयहरू र विशेष रूपमा विश्व प्रसिद्ध रेड लाइट डिस्ट्रिक्टको लागि प्रसिद्ध छ। यहाँ तपाईलाई भिन्सेन्ट भ्यान गफको कला सङ्ग्रहालय, रेम्ब्रान्ट सङ्ग्रहालय र राइक सङ्ग्रहालय जस्ता उत्कृष्ट सांस्कृतिक स्थलहरू भेट्न सक्नुहुन्छ। एम्स्टर्डमको यो विशेष खुलमखुल्ला वातावरण र मानिसहरूको खुल्लापनले यसलाई विश्वकै अनौठो सहर बनाएको छ। नेदरल्यान्ड्स भनेपछि सबैभन्दा पहिले याद आउने कुरामध्ये एक हो यहाँका पुराना चक्कीहरू। किन्डरडाइकमा रहेका यी चक्कीहरू युनेस्को विश्व सम्पदा सूचीमा समावेश छन् र नेदरल्यान्ड्सको पहिचान पनि बनेका छन्। यो क्षेत्र शान्त र सुन्दर दृश्यका कारण पर्यटकको लागि विशेष आकर्षण हो। अर्को रहेको छ क्युकेनहोफ बगैँचा। विश्वकै सबैभन्दा ठूलो फूल बगैँचा क्युकेनहोफ, जसलाई ट्युलिपको स्वर्ग भनिन्छ। हरेक वसन्तमा यहाँ लाखौँ ट्युलिप फूलहरू फुल्ने गर्दछन्, जसले नेदरल्यान्ड्सलाई रङ्गीन बनाइदिन्छ। यो बगैँचा हेर्न प्रत्येक वर्ष लाखौँ पर्यटकहरू आउने गर्दछन्। अर्को रहेको छ the Hague. The Hague विश्व शान्तिको प्रतीक हो। यहाँ अन्तर्राष्ट्रिय अदालत, र शान्ति दरबार रहेका छन्। यो सहर नेदरल्यान्ड्सको प्रशासनिक राजधानी पनि हो, जहाँ राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूका मुख्यालयहरू रहेका छन्। अर्को छ जन्स स्मेल्टर डाइक। यदि तपाईँ नेदरल्यान्ड्सको पुरानो जीवनशैली हेर्न चाहनुहुन्छ भने जन्स स्मेल्टर डाइक उत्कृष्ट गन्तव्य हो। यहाँ परम्परागत घरहरू, चकलेट कारखानाहरू र नेदरल्यान्ड्सको प्रख्यात चक्कीहरूको अवलोकन गर्न सकिन्छ। यो ठाउँले देशको सांस्कृतिक इतिहासलाई झल्काउने गर्छ। अर्को रहेको छ रोटरड्याम। रोटरड्याम भनेको नेदरल्यान्ड्सको आधुनिकता र प्रगतिशीलको एउटा महत्त्वपूर्ण उदाहरण हो। यहाँको स्काइलाइन, एरास्मस ब्रिज र अत्याधुनिक आर्किटेक्चरले यसलाई विशिष्ट बनाएको छ। यो सहर युरोपकै सबैभन्दा ठूलो बन्दरगाह पनि हो, जुन व्यापार र अर्थतन्त्रको महत्त्वपूर्ण केन्द्र हो। अर्को छ युरोमस टावर। रोटरड्याममा रहेको युरोपी टावरबाट तपाईँले सहरको मनमोहक दृश्य देख्न पाउनुहुन्छ। यो टावरले पर्यटकलाई टावरको शीर्षमा पुगेर सहरको सुन्दरता निहार्ने अवसर प्रदान गर्दछ। साहसिक पर्यटकहरूका लागि यहाँबाट स्काई डाइभिङ जस्ता गतिविधिहरू पनि गर्न सकिन्छ। नेदरल्यान्ड्सको यी विभिन्न स्थानहरूले देशको खुलापन, विविधता र आधुनिकताको झल्को दिन्छ। नेदरल्यान्ड्स घुम्न आउने पर्यटकहरूले यहाँको अनौठो र चकित पार्ने वातावरणलाई नजिकबाट अनुभव गर्ने मौका पाउँछन्। तपाईँ यी स्थानहरूमा जाने अवसर पाउनुभयो भने तपाईँले यस देशको खुलमखुल्ला संस्कृति र यहाँको प्रकृतिलाई नजिकबाट महसुस गर्न पाउनुहुन्छ।